Welcome to my channel. आज हामीले कम्पनी एक्ट 2063 को सेक्सन 82 हामीले यसको क्विक रिभिजन गर्दैछौँ है। यो एकदमै इम्पोर्टेन्ट सेक्सनमा पर्छ है त। भनेको सेक्सन 82 मा के छ त भन्दाखेरि EOGM भनेको के हो भन्दाखेरि एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङको बारेमा कुरा गर्छ है त। भनेको यहाँ हेर है त, अब हामीले सुरु गरौँ। Who can call EOGM अथवा एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ। अब एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भनेको के हो त भन्दाखेरि any meeting other than annual general meeting. हाम्रो कम्पनीमा के हुन्छ भन्दाखेरि दुईवटा मिटिङ हामी बसिन्छ, भनेको एउटा एनुअल जेनरल मिटिङ र अर्को EOGM extra ordinary general meeting भनेर। आज हामी सेक्सन 2 मा EOGM अर्थात् एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङको कुरा गर्दैछौँ। ल हेरौँ है त। सबसेक्सन 1 मा के भनेको छ भन्दाखेरि 82 को सबसेक्सन 1 मा the board of director BOD, the board of director of the company may convene भनेको may call extraordinary general meeting if deemed necessary. के हो त भन्दाखेरि अब EOGM conduct गर्नै पर्छ भन्ने छैन, तर चाहिँ यदि बोर्ड अफ डिरेक्टरले कल गर्न सक्छ यदि EOGM चाहिँ नेसेसरी छ भने, यदि त्यो चाहिँ इम्पोर्टेन्ट छ, यदि डिम्स नेसेसरी छ भने चाहिँ board of director of the company may call the EOGM. अर्को हेरौँ है त, यो 1 नम्बर भयो। सबसेक्सन 2 ले के भन्छ भन्दाखेरि in course of examining the account of a company हो, in course of examining the account of company if it deems necessary to call the EOGM extraordinary general meeting for any reason the auditor may request the board of director to call such meeting. भनेपछि फर्स्टमा हामीले सम्झिनु पर्यो एउटा बोर्ड अफ डिरेक्टरले कल गर्दो रहेछ र अर्को सेकेन्डमा के हो त भन्दाखेरि अडिटरले पनि के हो त भन्दाखेरि अडिटरले रिक्वेस्ट गर्दो रहेछ कसलाई भन्दाखेरि बोर्ड अफ डिरेक्टरलाई for the purpose of calling such EOGM हो कि नै। यदि in course of examining account of any account of company if it deems necessary to call the EOGM for any reason the auditor may request the board of director हो, रिक्वेस्ट गर्ने हो है त board of director to call such meeting. If board of director fails to call the meeting, यदि board of director fail to call such meeting the auditor may make an application setting out the matter to the company registrar office. CRO लाई के गर्न सक्छ त भन्दाखेरि यदि बोर्ड अफ डिरेक्टरले चाहिँ मिटिङ चाहिँ कल गरेन अथवा board of director fail to call the meeting हैन, the auditor may make an application. So application चाहिँ पठाउन सक्छ कसलाई भन्दाखेरि कम्पनी रजिस्ट्रार अफिसलाई। If an application is made CRO may call the EOGM of the company. र एप्लिकेसन पठाइसकेपछि चाहिँ सिआरओले चाहिँ हेर्छ र के हो त भन्दाखेरि CRO may convey the के हो त भन्दाखेरि EOGM of the company. हामीले दुईवटा कुरा हेऱ्यौँ, एउटा बिओडीले बोलाउँदो रहेछ EOGM यदि नेसेसरी छ भने, र अर्कोमा चाहिँ अब कम्पनीको हिसाब किताबहरू हेरेर अब यदि तत्काल नै के हो त भन्दाखेरि कुनै रिजन उत्पन्न भएको खण्डमा केही अब EOGM बस्नु पर्यो भने चाहिँ अडिटरले के हो त भन्दाखेरि बोर्ड अफ डिरेक्टरलाई रिक्वेस्ट गर्दो रहेछ टु कल सच मिटिङ। यदि बोर्ड अफ डिरेक्टर फेल भयो to call such meeting then auditor shall make an application to company registrar office. If application is made CRO may call the के हो त भन्दाखेरि EOGM of the company. दुईवटा कुरा हामीले हेऱ्यौँ है त, एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू हामीले ध्यान दिनुपर्छ। अब सबसेक्सन 3 मा हेरौँ के भन्छ भन्दाखेरि सबसेक्सन 3 मा share holders holding at least 10% share of the paid up capital of a company. Share holders है, share holders holding at least 10% share of the paid up capital of the company or अथवा or at least 25% share holders of the total number of share holders. यहाँ दुईवटा कुरा कन्फ्युजन हुनसक्छ है। भने के हो भन्दाखेरि share holders holding at least 10% share of the paid up capital, जो पनि सेयर होल्डर जसले कम्पनीको paid up capital of the कम्पनीको के हो 10% सेयर चाहिँ अब जसले भनौँ न सेयर होल्डर्सहरू जसले कम्पनीको पेड अफ क्यापिटलको होइन 10% एटलिस्ट 10% सेयर होल्डर चाहिँ होल्ड गरेको छ, अर के हो त भन्दाखेरि त्यो कम्पनीको टोटल नम्बर अफ सेयर होल्डरमध्ये एटलिस्ट 25% अफ the share होल्डरले के हो त भन्दाखेरि के भन्यो त भन्दाखेरि एप्लिकेसन पठायो may make an applications हो विथ रिजन टु कसलाई भन्दा रजिस्टर अफिस, रजिस्ट्रार अफिसलाई भने रजिस्टर्ड अफिस भनेको हेड अफिसलाई of a company for calling EOGM। ल हेर यहाँ के भन्यो भन्दाखेरि shareholder holding at least 10% of the share of the paid up capital of the company or at least 25% shareholders of the total number of shareholders। यदि एप्लिकेसन पठायो कसलाई भन्दाखेरि रजिस्टर अफिसलाई भन्दाखेरि फर कलिङ the EOGM भनेपछि यस्तो केसमा के हो भन्दाखेरि the board of director shall call the meeting to convey the EOGM within 30 days of such applications। यदि त्यस्तो 10% वाला र 25% वालाले चाहिँ के हो एप्लिकेसन पठायो फर कलिङ the EOGM भनेपछि बोर्ड अफ डिरेक्टरले कल गर्नु पर्दो रहेछ within 30 days of such applications। तिनवटा कुरा हामीले गरिसक्यौँ। अब चौथो नम्बरमा हेरौँ के भन्छ भन्दाखेरि अहिलेसम्म के के भयो भन्दाखेरि मेन त बोर्ड अफ डिरेक्टरले कल गर्दो रहेछ। यदि अडिटरले रिक्वेस्ट गर्यो बोर्ड अफ डिरेक्टरलाई भने चाहिँ अडिटरले रिक्वेस्ट गर्न सक्दो रहेछ र यदि बोर्ड अफ डिरेक्टर फेल भयो हो कि नै भने चाहिँ अडिटरले चाहिँ सिआरओ मार्फत चाहिँ एप्लिकेसन पठाउँदो रहेछ र एप्लिकेसन पठाइसकेपछि चाहिँ सिआरओले के गर्नु सक्दो रहेछ भन्दाखेरि can convey अथवा call the EOGM of the company। र अर्को तेस्रो नम्बरमा हामीले के पढ्यौँ भन्दाखेरि shareholder holding at least 10% of the share of the paid up capital of the company अथवा or at least 25%, at least 25% shareholder of the total number of the shareholder may make an application to the registered office of the company for calling the EOGM। त्यसपछि the board of director, त्यसपछि कसले हो त लास्टमा त कसले हो त भन्दाखेरि बोर्ड अफ डिरेक्टरले चाहिँ कल गर्ने हो। The board of director shall call the meeting within 30 days of such application is made। चौथो नम्बरमा हेरौँ भनेको सबसेक्सन 4मा if board of director does not call the EOGM within the time limit as above in the 3 हो किन भनेको अब हामीले यहाँ के भन्यौँ सबसेक्सन 3मा के भन्यौँ भन्दाखेरि बोर्ड अफ डिरेक्टरले विदिन 30 दिनभित्र चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि within 30 days of such application चाहिँ इओजिएम कन्भे गर्नु पऱ्यो। तर यदि if BOD does not convey अथवा call the EOGM within the time limit भनेको विदिन 30 डेज हो कि नै, the concerned shareholders may make a petition to the office। भनेपछि कन्सर्न सेयर होल्डर भनेको यो अब यदि 10% वालाले गरेछ अथवा 25% वालाले गरेछन् भने चाहिँ कन्सर्न सेयर होल्डरले चाहिँ के गर्न सक्छ भन्दाखेरि फाइल गर्न सक्छन् फर the office हो कि नै, may make a petition to the office। If such petition is made, यदि त्यो फाइलिङ चाहिँ भयो is made, CRO may cause to call such meeting र सिआरओले अब मिटिङ कल गर्न सक्छ अथवा cause to call the meeting हो किन भनेको पावर अफ सिआरओ। अब यसमा के भयो त भन्दाखेरि सिआरओको पावर भयो, company registrar office power of CRO to cause to call the EOGM on the request of the shareholders हो कि नै भनेको दुईवटा रिक्वेस्ट भयो, एउटा अडिटरको रिक्वेस्टमा पनि सिआरओले इओजिएम कल गर्न सक्दो रहेछ र अर्को रिक्वेस्ट कसको पनि गर्न सक्दो रहेछ भन्दाखेरि कन्सर्न सेयर होल्डरको रिक्वेस्ट मार्फत पनि के हो सिआरओले इओजिएम कल गर्न सक्दो रहेछ। दुईवटा रिक्वेस्टको कुरा आयो है त, हामीले बुझ्नुपर्ने कुरा सबसेक्सन 2 र 3 हामीले हेर्नुपर्छ राम्रोसित है। एउटा अडिटरको रिक्वेस्ट, अर्को कन्सर्न सेयर होल्डरको रिक्वेस्ट। रिक्वेस्ट मार्फत चाहिँ सिआरओले के गर्न सक्दो रहेछ भन्दाखेरि इओजिएम कल गर्न सक्दो रहेछ। अब सबसेक्सन 5 मा हेरौँ, if office deems necessary to call the EOGM for the purpose of inspection or investigations, if office deems necessary to call the EOGM for the purpose of inspections or investigations, it may itself call or cause the BOD to call such meeting। र अर्को के हो त भन्दाखेरि अब यदि इन्सेप्सन्स अथवा कुनै पनि इन्भेस्टिगेसन गर्नको लागि चाहिँ अब के हो भन्दाखेरि अफिस भनेको सिआरओ इटसेल्फ हो कि नै, के हो भन्दाखेरि company registrar office itself shall deems necessary to call the EOGM हो कि नै, it may call itself हो कि नै or cause to call the BOD to call such meeting हो कि नै। अब सिआरओले अब इन्भेस्टिगेसन्स अथवा इन्सेप्सनको पर्पजको लागि चाहिँ के हो त भन्दाखेरि उसले नै आफैले नै कल गर्न पनि सक्छ हो कि नै इओजिएम, अथवा बिओडीलाई कल गराउन पनि सक्छ हो कि नै, इओजिएम बस भनेर चाहिँ बिओडीलाई भन्न पनि सक्छ अथवा इटसेल्फ हो कि नै सिआरओले आफैले नै कल गर्न पनि सक्छ इओजिएम। भनेपछि हामीले पाँचवटा कुरा हेऱ्यौँ, एकदम इम्पोर्टेन्ट छ। फर्स्टमा एकचोटि क्विक रिभ्यू गरौँ। एउटा बिओडीले चाहिँ कल गर्न सक्छ मेन भनेको। अर्को चाहिँ अडिटरको रिक्वेस्टमा चाहिँ बिओडीले कल गर्न सक्छ। यदि त्यो रिक्वेस्टमा चाहिँ बिओडी फेल भयो भने चाहिँ अडिटरले एप्लिकेसन दिन सक्छ कसलाई भन्दा सिआरओलाई, र सिआरओले त्यो एप्लिकेसन पाए मार्फत चाहिँ के हो त भन्दाखेरि कन्डक्ट गर्न सक्छ इओजिएम। थर्डमा के भन्यो भन्दाखेरि 10% सेयर्स चाहिँ होल्ड गरेको सेयर होल्डरले हो कि नै, अथवा 25% share holder of total number of share होल्डरले चाहिँ एप्लिकेसन्स विथ अ रिजन पठायो भने कसलाई, रजिस्टर्ड अफिसलाई हो कि नै, of a company for the purpose of calling the EOGM भनेपछि त्यस्तो केसमा बिओडीले कल गर्नु पर्दो रहेछ विदिन 30 डे। यदि बिओडीले विदिन 30 डे चाहिँ कल गरेन भने चाहिँ कन्सर्न सेयर होल्डरले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पेटिसन अथवा फाइल गर्छ अफिसलाई हो कि नै, अफिसलाई फाइल गर्छ पेटिसन टु सिआरओ हो कि नै। If such CRO is may sorry if such petition is made भनेपछि CRO may cause or call the meeting of the company हो कि नै। भनेपछि अर्को फिफ्थ नम्बरमा के भन्यो भन्दाखेरि if office deems necessary to call the EOGM of the company then it may itself or may cause to call the BOD for the purpose of calling the EOGM है त। पाँचवटा कुरा हामीले यो याद गर्नुपर्छ, यो इम्पोर्टेन्ट छ यो। एक्चुअली यसलाई क्विक समरी हेरौँ न। एक्चुअली के भन्छ भन्दाखेरि पोइन्ट टु बी रिमेम्बरमा के भन्छ भन्दाखेरि the act has made provision to call the EOGM by board of director. हामीले त हेरिसक्यौँ बोर्ड अफ डिरेक्टरको लागि चाहिँ बोर्ड अफ डिरेक्टरले चाहिँ कल गर्नुपर्छ भनेको as and when it is deem necessary or at the request of auditor of the company or the share holders. हामीले तिनवटा कुरा यहीँ आइसक्यो, एउटा बिओडीले गर्छ भन्यो, अर्को चाहिँ अडिटरको रिक्वेस्ट र अर्को कसको रिक्वेस्ट भन्दाखेरि सेयर होल्डरको रिक्वेस्टबाट। If board of director does not अथवा do not call the EOGM on the request of auditor or share holder होइन, रिक्वेस्ट अफ अडिटर र सेयर होल्डरको रिक्वेस्टमा चाहिँ बिओडीले कल गर्दैन अथवा फेल भयो भने चाहिँ they may make a petition to the CRO to hold the EOGM हो कि नै। भनेपछि सिआरओसँग गएर चाहिँ फाइल गर्न सक्छ for the purpose of calling अथवा hold the EOGM. The CRO may hold the EOGM on their request र त्यस्तो खण्डमा चाहिँ सिआरओले के गर्न सक्छ भन्दाखेरि इओजिएम होल्ड गर्न सक्छ। तर यसमा के भन्यो त भन्दाखेरि but the act has not provided the right to share holders to call the EOGM themselves. कतै पनि सेयर होल्डरले आफैले नै इओजिएम कन्डक्ट गर्छ भन्यो त भनेन, त्यो कुरा गर्छ है त। भनेपछि अब समाप्त गरौँ यसलाई। भनेको बिओडीले कल गर्दो रहेछ र अडिटरको रिक्वेस्ट सेयर होल्डरको रिक्वेस्ट गर्दो रहेछ हो, अनि बिओडीले कल गर्नु पर्यो त्यो तिनीहरूको रिक्वेस्टमा। यदि बिओडीले कल गरेन भने चाहिँ पेटिसन फाइल गर्दो रहेछ सिआरओ मार्फत र इओजिएम चाहिँ सिआरओले कन्डक्ट गर्दो रहेछ। तर चाहिँ एक्टले के भनेको छैन भन्दाखेरि सेयर होल्डरले नै के हो भन्दाखेरि देमसेल्फ नै के हो त भन्दाखेरि इओजिएम कन्डक्ट गर्न सक्दैन भनेर भनेको छैन। अब यो त बुझ्नको लागि हो, यसलाई त तपाईँहरूले धेरै रिफर नगर्दा हुन्छ, यो बुझ्नको लागि हो होइन समरी। तर हामीले मेन जान्नु भनेको यही एक्ट नै थियो, यो पाँचवटा सबसेक्सन नै थियो, सेक्सन 82 है त। यति नै थियो आजलाई, यति। Thank you so much.